हाय नमस्ते सम्पूर्ण अनलाइन मित्रहरूमा म डिपलालको तर्फबाट अर्को राजनीतिक विषयवस्तुलाई लिएर तपाईँमाझ उपस्थित भएको छु। हिजो देशको सबैभन्दा शक्तिशाली दलको अध्यक्षले, सभापतिले बोलाएको सर्वदलीय मिटिङमा कांग्रेस सभापति गगन थापा, नेकपा एमाले अध्यक्ष केपी ओली र प्रचण्ड सहभागी नहुनु देशका लागि धेरै ठुलो दुःखद हो। किनभने राष्ट्रिय एजेन्डा गगन थापाको आफ्नो पार्टीको एजेन्डा नभई समग्र 3 करोड नेपाली जनताहरूको हक हित अथवा केपी ओलीका आफ्ना झोलीहरूका लागि नभई सिङ्गो देशका 3 करोड अथवा माओवादी पुष्पकमल दाहालको आफ्नो घरको एजेन्डा नभइकन एउटा देशले गर्ने प्रगतिको विषयवस्तुलाई लिएर छलफल हुने सर्वदलीय मिटिङ हो। आज त्यहाँ नजानु देशका लागि धेरै ठुलो दुःखद घटना भएको छ। उसरी त कांग्रेस, एमाले र कम्युनिस्ट अथवा गगन या केपी ओली या प्रचण्डका लागि खाउँ त कान्छा बाउको अनुहार, नखाउँ त दिनभरीको सिकार जस्तै भएको छ। आज राष्ट्रिय हितका लागि, हुन त यिनीहरूले देश र जनताको हितका लागि र नेपाली 3 करोड जनताको समृद्धिका लागि कहिले पनि सोचेनन्। त्यो सोच्ने यिनीहरूभित्र क्षमता पनि छैन र त्यो निजी स्वार्थका लागि बनाइएको सङ्गठनहरू कांग्रेस, एमाले र कम्युनिस्टहरूले कहिले सोच्दा पनि सोच्दैनन्। तर विडम्बना के हो त भन्दा, आउनुहोस् देश हितका लागि मिलेर जाउँ भनेर एउटा कुनै राष्ट्रिय ठुलो राष्ट्रिय दल अथवा ठुलो दलको, राष्ट्रको ठुलो दलले सर्वदलीय मिटिङ बसालेर समग्र देशको विकास र समग्र देशको हितको विषयवस्तुलाई लिएर कुरा गरौँ भनेर बोलाउँदा नजानु सबैभन्दा ठुलो अपराध हो। अब उनीहरूका लागि खाउँ त कान्छा बाउको अनुहार, नखाउँ त दिनभरीको सिकार भनेको हिजो जसका लागि खेदो खनियो, जसलाई अनुहार नहेर्ने गरी मरिगट्टे गरेर गरियो, आज उसैको अगाडि जानु उनीहरूलाई आफैलाई लाज लागेर पनि होला, तर देशका लागि भने जानुपर्ने हुन्थ्यो। हवस्, धन्यवाद।